नागार्जुनमा कहिलेकाहीँ फेरि हामीलाई नै घरबाट निकालिदिए, छोराछोरीले हेला गरे, अब अहिले पो धनी छ, अब भोलि कङ्गाल हुन नै सकिन्छ होइन, भयो भने त्यही समितिमा त्यही घरमा बस्नुपर्ने स्थिति पनि नआउला भनेर कसले भन्न सक्छ। अनि त्यही हो राम्रो यहाँ लिएर आएर राख्यो भने मानवको सेवा पनि हुने, धर्म गर्न घन्टी बजाउन मन्दिर जान पनि नपर्ने, त्यहाँ सेवा गर्नलाई हामीले 17देखि 20-30 रोपनी जग्गा दिँदैछौँ। यहाँ चाहिँ तपाईँहरूले त्यसलाई सकारात्मक रूपमा लिएर पनि नगरवासीहरूले सबैको हामीले यो राम्रो काम गरे हो भन्ने चाहिँ पास गरेर अब जाउँ अरू कुरो। यो विश्वव्यापी रूपमा यो कोभिड कोरोना भाइरस 19 र भेरिएन्ट विश्वव्यापी रूपमा सताइरहेको अवस्थामा सिङ्गो नागार्जुन नगरपालिकालाई पनि यसले अछुतो राख्न सकेन र विशेष गरेर अहिलेसम्म 4500 बढी यो रोगबाट सङ्क्रमित हुनुभयो, 46 जना यो रोगबाट मृत्यु हुनुभयो। यो सम्पूर्ण दुःखको समयमा जसले जसले कोरोना भयो र मृत्यु हुनुभयो उहाँको परिवारलाई यो पाँचौँ नगरसभाले उहाँको परिवार र कोरोनाबाट सङ्क्रमित व्यक्तित्वहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक श्रद्धा सुमन र निको हुने व्यक्तित्वहरूलाई बधाई दिन चाहन्छु। र आज हामीले नगर परिषद गर्दाखेरि विगतमा राजनीतिक नागार्जुन नगरपालिकामा विद्यमान राजनीतिक दलहरूलाई आफ्ना सुझाव र यो उद्घाटन सत्रमा उहाँहरूका भावनाहरूलाई पनि हामीले सँगै लगेका थियौँ। आज यो कोरोना सङ्क्रमित अवस्थाले गर्दा नेपाल सरकारले एउटा मापदण्ड तोकेको र फेरि यो एउटा नगरसभामा यो 9 देखि 10 गतेसम्म प्रदेश केन्द्र र स्थानीय निकायको अनिवार्य रूपमा नगरसभा गर्नुपर्ने बाध्यताले उहाँहरूलाई बोलाउन सकिएन। यसको लागि म विद्यमान राजनीतिक दलका व्यक्तिहरूले नकारात्मक टिक्का टिप्पणी नगरिदिनु हुन र हाम्रो बाध्यतालाई र अहिले यो विषम परिस्थितिको महामारीलाई अवश्य पनि बुझ्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब हामी यो पाँचौँ नगर परिषदमा जाँदा हाम्रो नीति तथा कार्यक्रम हाम्रो उपप्रमुखज्यूले यो आर्थिक आयव्ययको प्रक्षेपण गरी नीति तथा कार्यक्रम चाहिँ हामीले सर्वसम्मत रूपमा हामीले कार्य समितिबाट पास गरेर आज यहाँ पार्षद सामु हामीले प्रस्तुत गरेका छौँ। अवश्य पनि योभन्दा पहिले नै वडा अध्यक्षज्यूहरूले आफ्नो वडामा नगरपालिकाभित्र भएका आर्थिक गतिविधि विकास योजना आगामी दिनमा गर्ने भावी योजनाको बारेमा छलफल गर्नुभएकै हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यो कार्यनीति आज यहाँ कार्यपालिकाको बोर्ड बैठकबाट सर्वसम्मत पास भएर यो प्रस्तुत गरिरहेको र राजनीतिक रूपले हामी विभिन्न दलमा आश्रित भए तापनि चुनावमा हामी निर्वाचित भइसकेपछि नागार्जुन नगरपालिकाभित्र आजको दिनसम्म यो 90वटा कार्य समितिको बैठक हो र तपाईँको यो विशेष अधिवेशन पनि थियो, तर हामीले यो पाँचौँ वर्ष भनेर मात्रै त्यसलाई लेख्यौँ। अरूले यो विशेष अधिवेशन सहित 9औँ 10औँ भन्नुभएको छ। त्यो गर्दासम्म कुनै तपाईँको आजको दिनसम्म पनि असहमत भएर नोट अफ डिसेन्टदेखि लिएर यो नगरसभामा पनि कुनै विवाद नरही आजको दिनसम्म यो जानु आफैमा एउटा यो 72को संविधानले परिकल्पना गरेको सङ्घीय गणतन्त्रलाई यसले संस्थागत रूपमा मजबुत बनाएर लानको लागि नागार्जुन नगरपालिकाले खेल्नुभएका यहाँका राजनीतिक दल र तपाईँको यहाँका प्रतिनिधिज्यूहरूले त्यसले एउटा भविष्यमा ठुलो अर्थ राख्छ र यसबाट अन्यत्र पनि एउटा सामाजिक र राजनीतिक रूपले नगरपालिका, नागार्जुन नगरपालिका एउटा रोल मोडलको रूपमा प्रस्तुत भएको कुरा आम सञ्चार माध्यम र तपाईँको नगरवासीले अनुभूति गर्नुहुनेछ। र यही सबैले यस्तै कुरा अनुसरण गर्यो भने यो हामीले लिएर आएको 62-63 सालको जनआन्दोलनबाट सङ्घीय गणतन्त्रले संस्थागत रूपमा यसको आगामी दिन उज्जवल छ भन्ने हामी सबैले अनुभूति गरेर यसलाई संस्थागत गर्नु पर्छ भन्ने हाम्रो नागरिकको मूल कर्तव्य हुन आउँछ। र यो 5 वर्षको दौरानमा हामीले विभिन्न आरोह उतारोका र चुनौतीका साथ हामी पार गर्दै आज यो पाँचौँ नगरसभामा हामी भेला भइरहेका। यो सीमित स्रोत र साधन, 20 वर्षदेखिको जनप्रतिनिधि भ्याकुम खाली भएको अवस्था र नागार्जुन नगरपालिका नयाँ नगरपालिका भइरहँदाखेरि यहाँका चुनौतीहरू, विकास निर्माणका चुनौतीहरू र 3 तहको प्रदेशको नयाँ 72को संविधानले स्पष्ट रूपमा लेखेको ऐन कानुनलाई चाहिँ नि तपाईँको प्रदेशसँग र केन्द्रसँग नबाजिकन समन्वय गरेर अगाडि बढ्नको लागि कर्मचारी व्यवस्थापनदेखि नगरपालिकाका भौतिक संरचनाहरू, वडा कार्यालयहरू, दक्ष जनशक्ति, कर्मचारी साथीहरू र प्राविधिकहरूको र विभिन्न दलबाट जितेर आउनुभएको साथीहरूको जुन एउटा जनताको म्यान्डेट विकासका चाहना थियो त्यसलाई परिपूर्ति गर्नको लागि साह्रै कठिन थियो। तर हामी सबैले एउटा टिम वाइज काम गरेर यहाँबाट निर्वाचित हुनुभएका आदरणीय आजका प्रमुख अतिथि मान्य केशव पोखरेलज्यू, आजका विशिष्ट अतिथि मान्य प्रकाश श्रेष्ठज्यू, 9 नम्बर क्षेत्रबाट सङ्घीय सरकारका हाल निर्वाचित मान्य मन्त्री कृष्ण गोपालज्यू, जीवनराम श्रेष्ठज्यू, हाम्रो अष्टलक्ष्मी शाक्यज्यू, रामवीर मानन्धरज्यू र हामी सबै विकासको लागि प्रतिस्पर्धा गरेर नागार्जुन नगरपालिकालाई विकास निर्माणमा एउटा रोल मोडलको रूपमा चाहिँ जानको लागि हामी सबै एउटा टिम वाइज काम गऱ्यौँ। सायद यति छिटो सबै मान्यज्यूहरूले आज तपाईँको एकैछिन राजनीतिक रूपबाट हेर्ने हो भने उहाँहरू एमालेबाट निर्वाचित हुनुहुन्छ, म काङ्ग्रेसबाट निर्वाचित छु, तर एउटा राजनीतिक संस्कार र जे तपाईँको हाम्रो टिमले गर्यो त्यसको भावनाहरू यत्रो मिडिया सामु लाइभको रूपमा र यहाँ आज प्रस्तुत गर्नुभयो, यो हामी सबैको जित हो। र यही सँगै यहाँका सबै तपाईँको कति चुनौतीहरू थिए। आज तपाईँको नगरपालिका बनिरहँदाखेरि बाटाका मापदण्डहरू थिएनन्, घरका मापदण्डहरू थिएनन्, यहाँ पूर्वाधार विकासका धेरै चिजहरूका मापदण्डहरू थिएनन्, ऐनहरू थिएन। कर्मचारी साथीहरू अहिले पनि तपाईँको चाहिँ नि कति करार र दरबन्दीमा र तपाईँको कहाँ छन्, यी व्यवस्थापन अहिले पनि गर्न सकिरहेको छैन। तर सीमित स्रोत र साधन र विकासमा उहाँहरूको मार्गनिर्देशन, उहाँहरूको सक्रिय भूमिका र सिङ्गो नगरपालिकाको एउटा बढी टिमले आज हामी 4 वर्ष पार गरेर पाँचौँ वर्षमा जाँदा हामीले जनता समक्ष जुन रूपमा हाम्रो जुन जुन दलबाट हामी तपाईँको निर्वाचनमा जाँदा हाम्रा घोषणापत्रहरू हामीले जनता सामु लगेर हामीले भोट माग्दाखेरि हामी यो 5 वर्षभित्रमा यो प्रतिबद्धताका साथ हामी विकास गर्छु भनेर चाहिँ हामीले भोट मागेर हामी निर्वाचित भएर आयौँ। हामी जाँदाखेरि अब हामीले मुन्टो लुकाएर हामी निहुरेर जनता सामु जानु पर्ने छैन। हामीले भनेका जनता सामु गरेका बाचाभन्दा धेरै विकास निर्माणका कार्यहरू गरिसकेका छौँ र हाम्रो उपमेयरज्यूले संक्षिप्तमा त्यो पर्यटन क्षेत्रमा होस्, त्यो धार्मिक क्षेत्रमा होस्, त्यो शान्ति सुरक्षा क्षेत्रमा होस्, त्यो पूर्वाधार विकासमा होस्, त्यो शिक्षामा होस्, त्यो खेलकुदमा होस्, सबै क्षेत्रको नीतिगत रूपको चाहिँ नि हाम्रो चाहिँ नि नगरपालिकाले नीति तथा कार्यक्रममा आइसकेको छ। तैपनि म एउटा दुईटा यहाँहरूलाई के भन्न चाहन्छु भन्नुहोला नि, अहिले मान्य केशव पोखरेलजीले भनिसक्नुभयो, भेडुङ्गादेखि ठुलो खोलासम्म 11 मिटर बाटो कायम गर्नको लागि नगरपालिका, प्रदेश र केन्द्रले एक रुपियाँ पनि क्षतिपूर्ति नदिकन सबै जनताले 5 अरब बराबरको कन्ट्रिब्युसन गरेर आफ्नो घर र जमिन दिएर आज तपाईँको करिबन करिबन 75% चाहिँ नि तपाईँको बाटो र ढलको निर्माण र वालका चाहिँ नि र त्यसका पेजी के अरे बाटाका पेजिङ चाहिँ नि भइसकेको छ। र अहिले अन्तिममा 35 करोड 20 लाखको टेन्डर भएर अब 1-2 दिनपछि हामी अहिले वर्षाको समय छ, ठुलो खोलासम्म चाहिँ नि हामीले त्यो अहिले वर्षाले गर्दा जुन बाटो छ त्यसलाई हामीले यो पानी रोकेपछि ग्राभेल हालेर यो वर्ष चाहिँ हामी सञ्चालनमा ल्याउँछौँ र अर्को वर्षदेखि हामी तपाईँको ठुलो खोलासम्म 11 मिटरको चाहिँ नि तपाईँको बाटो पिच गरेर हामी तपाईँको हाम्रो के अरे अर्को जिल्ला धादिङसँग यो तपाईँको समस्या चाहिँ नि तपाईँको समाधान बाटोको हामी गर्नेछौँ। त्यस्तै तपाईँको के अरे इन्सेकदेखिको हाम्रो नर्सरी चोकसम्मको जुन अहिले मान्य केशव पोखरेलज्यू, मान्य मन्त्री कृष्ण गोपालज्यू, उहाँहरूको जुन पाउने पैसाबाट अहिले नगरपालिकाले डिपिआर गरेर हामीले 8 मिटरको बाटो बनाउने अन्तिम अन्तिममा पुर्याइसकेका छौँ। र अर्को नगरपालिकाको आफ्नो मागबाट प्लानिङ कमिसनबाट 4 करोड 15 लाख, नगरपालिकाले 4 करोड 15 लाख हालेर 8 करोड 30 लाखको ठेक्का अब हामी यो परिसर सिद्धिएपछि हामीले डिपिआर गरिसकेका छौँ। हामी तपाईँको यो वर्षको यो मूल्याङ्कन आउँछ तपाईँको चाहिँ नि हाम्रो यो जहिले पनि आर्थिक वर्ष भएपछि यो के अरे नयाँ रेट आउने भयो हुनाले त्यो गरिसकेपछि हामी तपाईँको चाहिँ नि यो टेन्डरको प्रक्रिया पठाउनेछौँ। र यही आवामा हामीले हाम्रै कार्यकालमा त्यो बाटो सबै आसफल पिच गरेर 8 मिटरको वालदेखि ढलदेखि लिएर कुनै चिज पनि भोलि नगर्ने तरिकाले त्यो बाटो हामी बनाउँदैछौँ। र नागार्जुनमा कहिलेकाहीँ फेरि हामीलाई नै घरबाट निकालिदिए, छोराछोरीले हेला गरे, अब अहिले पो धनी छ, अब भोलि कङ्गाल हुन नि सकिन्छ होइन, भयो भने त्यही समितिमा त्यही घरमा बस्नुपर्ने स्थिति पनि नआउला भनेर कसले भन्न सक्छ? अनि त्यही हो राम्रो यहाँ लिएर आएर राख्यो भने मानवको सेवा पनि हुने, धर्म गर्न घन्टी बजाउन मन्दिर जान पनि नपर्ने, त्यहाँ सेवा गर्नलाई हामीले 17देखि 20-30 रोपनी जग्गा दिँदैछौँ। यहाँ चाहिँ नि तपाईँहरूले त्यसलाई सकारात्मक रूपमा लिएर पनि नगरवासीहरूले सबैको हामीले यो राम्रो काम गरे हो भन्ने चाहिँ पास गरेर अब जाउँ। अरू कुरो त सबै साथीहरूलाई फेरि पनि हामी बसिन्छ, सबैलाई सधन्यवाद दिँदै अब 1 घन्टा चाहिँ नि हामी खाजासाजा खान्छौँ। अनि 1 घन्टापछि हामी तपाईँको बन्द सत्रको लागि मिडियाकर्मी साथीहरूलाई पनि बिदा गर्दै, अरू साथीहरू जो बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि बिदा गर्दै हाम्रो चाहिँ नि त्यो कार्य सञ्चालन हुने व्यवहार गर्दै यो सभा यहीँ प्रथम उसको उद्घाटन सत्रको यो उद्घाटन समाप्त भई दोस्रो बन्द सत्रको लागि यहाँहरू सबै बसिदिनु हुन अनुरोध गर्दै सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।